सेलरोटी चाहिँ कहिले सकिँदैन।
बारी धस्न भएको अवस्था। हेलो एन्ड नमस्ते, welcome, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल सङ्गीता पुरी ब्लग्समा। आज पनि उपस्थित भइसकेँ म हजुरहरू सामु नयाँ भिडियो एन्ड भ्लग लिएर। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो चाहिँ म स्टार्ट गर्न चाहन्छु। अहिले चाहिँ लगभगै दिउँसोको 12-1 बजिसक्यो मैले भिडियो स्टार्ट गर्दा। अनि आजको थम्बनेलबाट थाहा भइसक्यो होला, हजुरहरूले थाहा पाइसक्नुभयो होला, यो पछाडिको ब्याक सिनले पनि थाहा पाइसक्नुभयो होला। अहिले म चाहिँ सिन्धुपाल्चोक भटेनामाङ 7बाट बोलिरहेको छु। म चाहिँ अहिले गाउँमा आएको छु। मैले माइती घरबाट बोलिरहेको छु। के छ यहाँ विशेष भन्दाखेरि चाहिँ व्रतबन्ध छ। यो मेरो माइती घरमा भाइको व्रतबन्ध छ। सो म चाहिँ त्यही कारणले आएको छु। सो एक्साइटेड छु म चाहिँ। भोलि अब आज भोलि के के हुन्छ, आज चाहिँ के कसार बटार्ने अनि त्यस्तो सेलहरू पकाउने यस्तै यस्तै के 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 छ। सो आजलाई म देखाउँछु के के हुन्छ भनेर, हेर्दै गर्नुहोला। यता चाहिँ उप्रै बुबाहरूले के के गर्दै हुनुहुन्छ, मन्दिर बनाउँदै हुनुहुन्छ। यता चाहिँ
हाम्रोमा ठिक छ, अलिक सानो सानो है, सानो जोड दिनु परिहाल्छ, ठुलो ठुलो गरेर के काम।
पुरै व्रतबन्धको माहौल छाइरहेछ, यहाँ देख्न सक्नुहुन्छ। गेट पनि बन्दैछ। अब म हजुरहरूलाई लान्छु यहाँ सेल बनाउने ठाउँमा। फोटो होइन, भिडियो, ब्लग।
नानी मलाई
यहाँ चाहिँ सेल बनाउने धमाधम माहौल।
ओ बाबु को त्यो
यस्तो त हो नि, अनि यस्तो यो आगोमा यस्तो त हो नि, अनि यस्तो गर्मीमा धुवाँ त्यही माथि।
फेरि यता बस्न गाह्रो छ, यता
भर्खर कति भर्खर त सुरु भयो होला नि यो सेलहरू। सेल पकाउनु
थुप्रो पकाइसक्यो त।
अझै निकै बाँकी। हेलो छु मम्मी, भिडियोमा होइन होइन, उसमा युट्युबमा आउँछ। युट्युबमा आउँछ नि, त्यही भएर सबै भिडियोहरू क्याप्चर गरिराखेको क्या। अब हेर्नुहुन्छ नि त बेला बेलामा होइन, त्यही भएर निकालेको छु नि। किन हुन्छ यस्तो त हो नि, यस्तो त हो नि होइन। ठिक छ त यत्रो घर। ओ सेल यहाँ हेर्नु है, सेल तरकारी कसार।
हो त्यो चाहिँ इष्ट है दिदी, त्यो चाहिँ इष्ट।
स्वागत छ। कस्तो मजाको देखेको।
हामीले माया बाटेको कसर खाने भए दाहिने
कसारेन दाहिने हात। भन्ने बेला कस्तो
हो नि, रमाइलो गर्छ नि है, लानु के छ र?
चट चट।
अनि यतातिर हुनुहुन्छ,
हामी यतातिर छौँ।
अलि मजाले बटार्नु है,
यो चाहिँ राम्रो छ जस्तो छ, अलि रातो भयो।
साह्रो डल्लो बटार्नु पर्छ नि, मलाई त आउँदैन। अनि यहाँ हुनुहुन्छ बुबाहरू, मन्दिर बनाउँदै हुनुहुन्छ। हेलो,
ओइ जिमलहरू कोही पनि
अब नाच्न पाउँछ
नेटो गर्ने कोही
अहिले हेर न त अहिले हो त, भरे बेलुका नाचेर जाने नि, पर्खिन
आउँथ्यो नि।
पर्खिन आउने बाकी आजै नाचेर जाने।
खोइ
त्यो आफै गएको भने जिमल घर आउनु पछि के
यहाँ चाहिँ कस्तो मजाले सजाइरहेको छ मन्दिर मण्डप। गाइस, यहाँ चाहिँ बादलमा के अरे बाजामा बेलुकाको यस्तो रमाइलो भइरहेछ।
ए तिमीलाई के थाहा संसार नाम चलाएको बाबाजेले पञ्चायत चलाएको। ए तिमीलाई के थाहा संसार नाम चलाएको बाबाजेले पञ्चायत चलाएको।
पञ्चायत चलाएको त्यही भएर हौला मन।
आँखाको तारो छ, ए किन भन्छ आँखाको तारो छ, ए कि त नछौ छोएसी गाह्रो छ। ए किन भन्छ आँखाको तारो छ, कि त नछौ छोएसी गाह्रो छ।
ए ढाका टोपी
ए आएपछि मायाले हात लार, ए कि त छोड किन साथ लार। ए आएपछि मायाले हात लार, किन छोड
गाइज अब चाहिँ हामी सुत्न लागेको है। लट्स अफ धेरै एकदमै धेरै रमाइलो गऱ्यौँ आज चाहिँ हामीले। बाजामा पनि नाच्यौँ, मादलमा पनि नाच्यौँ। अझ रमाइलो गर्दै हुनुहुन्छ, कतिजना त रमाइलो गर्दै हुनुहुन्छ। अब बिहे व्रतबन्धमा कति धेरै कामहरू हुन्छ, थकाइ लागेको हुन्छ गरेर होइन, कामहरू गरेर। अब भोलि बिहान पनि चाँडै उठ्नुपर्ने हुन्छ। सो अहिले चाहिँ हामी अब सुत्छौँ। भोलि बिहान अब एकैचोटि भिडियो मेन व्रतबन्धको दिनको चाहिँ अब भोलि रेडी भएपछि, अब रेडी हुँदै गर्दा अथवा रेडी हुँदा अब के के हुन्छ भोलिको भिडियो चाहिँ म भोलि नै, अब भोलिको भिडियो चाहिँ यही भिडियोमै कन्टिन्यू गर्छु है त, हेर्दै गर्नु होला।
यो मान्छेले फोटो चाहिँ कहिले सकिँदैन। यस्तो ठुसो पर्छ यो मान्छे, यस्तो ठुसो पर्छ लुका। हाँस्नै हाँस हाँस।
मेरोतिर मलाई के थाहा त जसलाई ल अब त यसरी चाहिँ हो क्या, अघि त मैले बिर्सेँ। खिच्दैन यस्तो पछि पछि चाहिँ ए भिडियो
भिडियो हो यो। यो चाहिँ होइन बाइक पार्किङ जस्तो। ओइ पैसा उठाउँ यार बरु। ओइ पैसा उठाइदिने, पैसा कमाउँछ हामीले।
हामी चाहिँ रेडी भएर फोटो खिच्नको लागि आइसक्यो गाउँबारीमा। उहाँ देख्न सक्नुहुन्छ यहाँ एक ग्रुप, यता देख्न सक्नुहुन्छ एक ग्रुप, अनि उहाँ तलतिर पनि हुनुहुन्छ दुई तिन ग्रुप।
हेलो उता बेहुलाहरू गाउँ चाहिँ ढुटै भयो होइन।
अनि यहाँ छ मेरो छोरा माछन्। अनि त्यसपछि यहाँ हुनुहुन्छ। हेलो हेलो, ल हामी चाहिँ रेडी भएर पनि गाउँबारीमा फोटो खिच्न आएको।
हाई हेलो भन्छ सानो, फोटो खिचिदिएको भन्नु।
फोटो पनि खिचिसक्यौँ अलिअलि। को को कता कता हुनुहुन्छ। अब एकछिनमा म व्रतबन्धमा जान्छौँ फेरि हामी, त्यसपछि के के हुन्छ देखाउँछ हजुरहरूलाई, हेर्दै गर्नुहोला। आफ्नै आफ्नै तालमा
आज त बाँदर पूर्णिमाले कति छ म त।
पुरै हाम्रो यहाँ के अरे आँपको बगैँचामा चाहिँ टक्क सबैजना
भैँसीलाई घाँस हालेर त हेरे। भैँसीलाई घाँस काटेर हाल्दै है दिदीबहिनीहरू।
हँसिया लिएर आउनु पर्ने घाँस काट्नलाई।
कपरे भैँसीलाई घाँस काटेर हाल्दै थिएँ बाबु।
फोटो खिच्या ज्यालाई त्यो चाहिँ
यस्तो मजाको बगैँचा आँप कस्तो मजाले फुलेको छ। बगैँचाभरि भित्रभित्रै फोटो खिच्ने, रातै हरियो भित्र पुरै रातै रातै देखिरहेछ। त्यहाँ यहाँ यी छोरी चाहिँ पुरै कार्टुन हेर्दै बस्ने मोबाइलमा।
भन्छु ल्याउ न।
अनि यहाँ देख्न सक्नुहुन्छ आमा जति ग्याङ चाहिँ। हेलो,
के हो यो?
हामी चाहिँ भिजा दिन्छ। हामीलाई पनि परेको फोटो पाइन्छ र? हजुर फोटो होइन, यो त भिडियो हो। म त फोटो खासै
भयो नि यो छोरालाई बुवालाई मात्रै गाह्रो भयो नि बाबु, एकजना अगाडि लाग्नु बाबु, मामाहरूलाई गाह्रो भयो के गर्नु अब, मेरो मामाहरू भाग्यमानी मामाहरू के गर्ने।
भिजा दिने सकिसक्यो। के हो यो बाघको छाला लगाएर? ए मृग छाला पो हो, मृगको छाला लगाएर एक थुन्चे भएछ। यहाँ चाहिँ पुरै लगभग सकिसक्यो चक्रीको काम। अब आरतीहरू, आजको बेहुला आरती हुँदैछ अब यहाँ अङ्कलले। लौ न लाग्यो खाना खाने ठाउँतिर।
छैन अहिले धेरै घट्यो।
आन्टी नमस्ते। ल भोज नमस्ते। ल भिडियो तर कस्तो
छैन सर।
यो कस्तो। हेलो नमस्ते।
नमस्ते। भ्लग हो
अलिअलि थोरै थोरै क्याप्चर लाइन हो। यहाँ हुनुहुन्छ तर कस्तो लाइट नपुगे जस्तो।
चम्चा दियो न सफल दुईटा।
पुलाउ। अब यहाँ के के आइटम पनि छ है।
आइटम गर्ने साथी छैन।
ए
के के हो के के हो?
यहाँ छ साग, नौली, आलु, अचार।
अब यति मात्रै लैजाने।
उयो लैजा न भाउजू यहाँ त केटाहरू त सब
हेलो
अङ्कल के हो लगिदिउँ कि नलगिदिउँ?
जेरी लैजा न जेरी।
जेलै उजेलो यसरी भन्छ ल अन्त जति हो नि
ओ जेरी न त म त यहाँ भिडियो बनाउन हो। नमस्ते।
बाबु यो हाल्दैन माथि कान्छ।
ओ भिडियो देखाउनु पर्यो नि त।
त्यो भाँडा लाएर त्यहाँ हाल्दै।
यहाँनिर पाक्दैछ खानेकुराहरू। अङ्कलहरू धमाधम बनाउँदै हुनुहुन्छ यहाँ। साइल अङ्कल, ठुल्याडी। ए उहाँ कुनातिर नि हुनुहुँदो रहेछ त। अब म नि खाना खान जान्छु।
लाँदा लाँदा बाटोमा पोखाउन हौ।
किन नि? आमामा अहिले पाइहाल्नुहुन्छ नि, 5-6 वटा जेरी हाल्नु प्याटीमा। यहाँनिर चोरी हुने कार्यक्रम भइरहेछ है आन्टीको। अङ्कलले यहाँ खाना खाइवरी यहाँ भुँडी पनि देखाउँदै बस्छ। साने सानो
यो मान्छेको पाला पनि मास सक्यो अरे।
मामालाई मसुरा।
म उताबाट गाउँछु ल।
गाइस, म त यहाँ अब दम दमचाउनु पर्ने हुन्छ।
ल सुरु नगर्नु जस्तो खस्छ। अहिले पिट्टे खान्छ, अहिले पिट्नु है यसलाई। यो एक नम्बरको यो यसले केही गर्नु आउँदैन।
अलिकति हालिदिनु।
ह्यान्डसम दाइ
त्यहाँ केही दिँदैन माम भन्नुहुन्छ।
ओइ हाल्दैन ओइ अचार के हेरेपछि
हेलो। एकचोटि त्यहाँ रविलाई यहाँ आइदिनु भन्नु।
खोइ त नि त्यो का मुलामा के हेर हालत यस्तो मजाको थियो अघि न, त्यतिखेर बनाउनु थियो है स्टार्टिङमा कस्तो मजाको थियो नि सबै। यो मटन, यो चिया, ओइ कस्तो निलो आएको यहाँ
कोही कहाँ
सेल। तपाईँले अर्को एउटा चिज खानु भएन, कस्तो मिठो थियो।
यस्तै हुन्छ हौ, रिसै उठ्यो मान्छे। कसरी
ऊ त्यो खानु
मलाई त अङ्कलहरूले मार्नुहुन्छ यार।
बिचार रेन्दीले के खानुभयो?
त्यो लेख्न बसे अब म गएर त्यसलाई उ गरेर अनि लेख्न होइन पैसा त्यसलाई अहिले पठाइदिनु।
म लगिदिउँ खानुलाई?
मैले भेटेँ काठमाडौँ जाने मान्छे, मिलन जाने 10 बजीतिर।
देख्नुहुन्छ।
खाएको खायो।
पर्सेन्ट 90% सक्यो।
ह्यान्डसम अङ्कल उहाँको त उहाँ चिल पारामा खाइरहनु भयो। बिहानदेखि अहिले हो खाएको। हिजो राति के खाएको थियो अरे? करेन्ट खाएको थियो। ए तपाईँलाई दिदी समात्नु न भेनाजुलाई। कति झऱ्यो?
तान नि त हेर मलाई।
कति झऱ्यो? म अगाडि हाम फाल्नु पर्ने त। ए म हाम फाल्नु पर्ने रहेछ थै।
के हामी चाहिँ यहाँ पुरा किचनमै बसेर खाएर
अब भाँडा मोल्नु त।
टिका लाउन रे अहिले लगाइहाल्ने हो र।
उहाँहरू चाहिँ हेर्नु यति धेरै मिहिनेत गरिरहनु भएको छ उहाँहरू।
आज चाहिँ एकदमै भयङ्करसँग नाचियो होइन, भिनाजुको अगाडि अगाडि पछाडि पछाडि नाच्दा चाहिँ बहुत रमाइलो भयो। फेरि पनि हामी चाहिँ नाच्ने एउटा गर्दैछौँ, जमर्को गर्दैछौँ। अहिले एकछिनपछि हामी यो खाना दिइसकेर तल ब्यान्डमा भेटौँला।
सासु मम्मी ग्याङहरू नै आइपुग्नु भयो है।
हेलो यहाँ आउनु, यहाँ कोही कोही मान्छे हिरो नै देखाएको छ। रोहिणी के छ हालखबर?
एकदम ठिक छ, तपाईँको के छ?
एकदम ठिक छ। नाचेर देखाइदियो न ल। अलि उता सम्झाउ त। कस्तो राम्रो देखा। आला भयो। यस्तो नसक्ने हाम्रो पछि मान्छे।
भ्लगर दाजु आम्बो आम्बो। स्योर भन्छु अब फेसबुकमा सन्जिता पुरीकोमा भ्लग आउँछ।
यहाँ हो।
सब्सक्राइब गर्नु पऱ्यो होइन भाइ?
आजको छुटाउनु भएन अनि।
हजुर।
आजको छुटाउनु भएन। आजको भ्लग विशेष तिम्रो लागि हो।
ओ यहाँ आइस न।
ओइ रक्षणलाई लगाइदिइहाल्छ यतिको। मनमा नै दिन्छ, यहाँभन्दा बढ्नु भनेको त नभन्नु, ठिक्क भएको छ यसो।
दिदीभन्दा ठुलो हुन्छ।
धेरै अडो हुन्छ।
लिएर जान। नमस्ते दाइ।
भ्याएन के के खाने खान्देऊ अनि पठाउला।
अर्को पनि महँगो रहेछ।
पनि चाहियो चाची, हुन्न पुग्छ त्यति भए छोरालाई पुग्छ पुग्छ मेरो छोरीलाई।
म त अब के गर्नु खाए
एकछिन हुँदैन
न, के गर्न पाउँछु, के गर्न पाउँछु अनि
कहाँ घर जाउँ भने?
नाच्दाखेरि। मेरो सानो आज कति बिरामी भएको छ, त्यही भएर कस्तो जिङरिङ देखेको छ मेरो सानोलाई त
त्यसको खोइ ह्याङ्की भने कस्तो रियाल छु त।
ह्याङ्की नै देखाएन।
सानो आई।
अहिले टिका लाउने कार्यक्रम भइरहेछ। कस्तो राम्रो देख्दो रहेछ। मिस नेपालमा जा बहिनी त।
विश्वास।
अङ्कललाई कस्तो लागिरहेछ आज? ओके।
नछिरे हराउँछस् है।
गाउँबारी धस्न भएको अवस्था
भिनाजुको सिङ्गल सिट दिने हो।
पुरै यसरी गाउँबारी चाहिँ पुरै धस्न भएको छ। देख्न सक्नुहुन्छ यस्तो राम्रो गाउँ यस्तो भएको छ। धस्न पार्ने चाहिँ यहाँ ग्रुपहरू हुनुहुन्छ
के छ नयाँ आन्तरिक कुरो।
साथीहरू। यस्तो गाउँ धस्न बनाइ बनाइ भयो नि फोटो भिडियो चाहिँ एकदमै धेरै लिएको छ, तर को कसको मोबाइलमा लिएको छ थाहा छैन। अब भरे भोलितिर आइपुग्छ होला फोटो चाहिँ। यसरी नै हाम्रो व्रतबन्धको रमाइलो भइरहेछ, देख्न सक्नुहुन्छ गाइस। हेलो, यहाँ छ प्रजिता ज्योति, यहाँ छ समृद्धि के अरे सलिना ज्योति, यहाँ छ सन्दीप भाइ।
खत्री केसी, सुशान्त केसी भन्नु न।
ल
आमा बटारी सहिन फेरि उता उ।
ल छोटा नै पछाडि पो आइसकेको छ त।
अल्छी लागेको छ आमालाई।
काइटा
अघि लगाएर हो के भन्दा बोला।
Hello artist, how are you?
I'm fine.
Come back.
I'm fine भनेको Combine भने।
Okay. कोही कोही मान्छे भाइ
नि किनिराखेको छ।
आफ्टर लङ टाइम, कति टाइम पछि भेट्यो हाम्रो
ओइ यस्तो नगर न, लाज हुन्छ मलाई, यस्तो नराम्रो भएको छु म।
छैन। उहाँ दिदी चाहिँ स्कुलबाट आउनु भएको हो, स्कुल छुट्टी भएर आउनुभएको। यहाँ बेबी पनि छ, सानो बेबी।
बेबी पनि छ मेरो।
बेबीलाई कस्तो भोक लागिरहेछ, उसले चाहिँ उहाँ स्याउ खाँदैछ। आज यस्तो थकाइ लागिसक्यो है। आज मैले भिडियो त बनाएँ साथीहरू, के भयो भन न, यति धेरै बिहानदेखि होइन दिदी, साडी लाउँदा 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 मैले 6 7 8 जनाकै बढी लगाइसक्यो होला साडी। मेरो पालो कहिले आउँदैन, सबजना सकेर रेडी भएर गइसक्यो, मेरो पालो कहिले आउँदैन।
लाए लाए
बल्ल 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 अलिअलि धरास पारेर साडी लाएर हिँडेँ।
त्यही नि राम्रो देखाएको छ।
अनि यस्तो झ्याउ लाग्दो रहेछ क्या यो मेकअप र साडी लगाइदिने भएपछि
त्यस्तै हो, पार्लर सिकेपछि त्यति फाइदा भयो नि त अरू।
यस्तो झ्याउ आउँदो रहेछ कि त्यो इरिटेटै लाग्ने क्या दिदी। लास्ट लास्टसम्म त अलिअलि हो र दिदी जोनी आइजाने साडी लगाइदिनु जोनी। अनि कस्तो क्या आफूलाई ढिलो भइसक्यो है, आफू चाहिँ केही गरेन।
खाऊ खाऊ।
अनि त्यही भएर आज भिडियो बनाउनु त बनाइयो, हल्का हल्का फुल्का भिडियो बनाएको छ सबै। त्यो कति धेरै कति धेरै व्रतबन्धमा कति धेरैहरू हुन्छ नि त, मतलब त्यो मावलीलाई मावलाहरूलाई अब स्वागत गर्ने त्यस्तो त्यस्तो के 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 हुन्छ, त्यो पनि मैले केही भिडियोहरू क्याप्चर गरेको छैन।
आमा ल आउनु बस्नु।
अलिअलि हल्का फुल्का मात्र भिडियो क्याप्चर गरेको छ, त्यही पनि म भिडियोहरू पोस्ट गर्छु। त्यही हो। यता आमा पनि हुनुहुन्छ, हाम्रो घरको आमा, अनि दीक्षा ज्योति भाइ,
ए बुढी भटिनीहरू छ यहाँ।
आमा हुनुहुन्छ। अनि यहाँ दिदी।
भोक लागेर यहीँ बाबुले
त्यही हो। उसको लागि चाहिँ अन्डा पाक्दैछ, उसिन्दैछ बहिनीले, स्याउ टोक्दैछ बिचरा, लास्टै भोक लागेछ क्या उसलाई।
स्याउ टोक्दै
त्यही हो। अब के के हुन्छ,
हुन्छ, ल्याउनु
माथि रमाइलो गर्दैछन् अरूहरू सबैजना, हामी चाहिँ यहाँ बसेर गफ गाफ गर्दैछौँ यसो।
यति कोटाएर खान्छ।
त्यही हो।
एकदमै लङ भइसक्यो यो भिडियो चाहिँ होइन। मैले त्यो बाजामा नाचेकोवाला भिडियोहरू एकदमै लामो भइसक्यो नि त, पोस्ट गरेको अपलोड गर्दाखेरि एकदमै लामो भइसक्यो यो भिडियो चाहिँ। सो त्यही भएर के भयो, यो भिडियो चाहिँ मैले किन अपलोड यति यसरी गरेको भन्दाखेरि योभन्दा अगाडि पनि कति धेरै बिहे व्रतबन्धहरू यताउता त्यस्तो कति धेरै गरिसक्यो क्या हामीले। तर यसो हेर्न कहिलेकाहीँ यसो हेर्नको लागि चाहिँ होइन मेमोरिज नै नहुँदो रहेछ क्या। अब यो भिडियो त मैले युट्युबमा अपलोड गरेँ भने त कहिलेकाहीँ यसो हेर्न मन लागेको बेलामा हेर्न मिल्छ नि त। त्यही भएको भएर चाहिँ मैले मेमोरिजको लागि पनि यो भिडियोहरू बनाएको हो क्या खासमा। अनि के भन्नुहुन्छ भने कति धेरै चाहिँ होइन यो भिडियोमा चाहिँ कति धेरै मेमोरिज, कति धेरै अब ती के अरे रीतिरिवाजहरू हुन्छ होइन। यो व्रतबन्धको पनि धेरै रीतिरिवाजहरू हुन्छ, प्लस के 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 कति धेरै हुन्छ क्या। तर मैले यो भिडियोमा मार्फत देखाउनै सकेको छैन। मेरो बाबुलाई चाहिँ कति गाउँ आएदेखि नै सन्चो नै छैन एक त मेन भन्नुपर्दा होइन। त्यही पनि मैले अब अलिअलि त्यही पनि टुक्काटुक्की जोडेर यसरी भिडियो चाहिँ अपलोड गरेको छु। के अरे कति धेरै अब ऊहरू छ होइन, मजाले ऊ गर्नै पाएको छैन क्या। के हुन्छ हुन्छ होइन, म भ्याउँदै भ्याएन क्या। अब बाबु अनि उता त्यस्तै त्यस्तै भएर खै के के भयो भयो। सो त्यही पनि इन्जोय गरिदिनु होला, हेरिदिनु होला होइन, कस्तो लाग्छ। अब थाहा छ मलाई यो भिडियो राम्रोसँग मैले कन्टिन्यू गरेकै छैन, त्यही पनि हेरिदिनु होला, माया गरिदिनु होला। अब चाहिँ हामी सुत्छौँ किनभने भोलि बिहानै उठ्यो फेरि भोलि पनि हामी काठमाडौँ फर्किनु पर्ने हुन्छ। अनि सामानहरू मेरो कपडा बाबुको कपडा कता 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 पुगेको छ, सो मिलाउँछु। अब म प्याकिङ गर्छु, बाबुलाई पनि सुताउनु पर्ने हुन्छ। सो यो भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु। हस्त, नमस्ते, बाई।